सम्पूर्ण मित्रलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो हाम्रो देशमा अहिले सुकुम्बासी समस्या, ऐलानीमा बस्ने अव्यवस्थित बसोबासीहरूको समस्या, के गर्ने कसो गर्ने, डोजरले भत्काएर फाल्ने कि के गर्ने भन्ने बारेमा ठुलो लफडा देखा परिरहेको छ, जसको कारणले गर्दाखेरि अहिले हाम्रो कुनै पनि होइन हाम्रो चाहिँ नि समितिहरूको बैठक पनि भइराखेको छैन, सदनको बैठक पनि भएको छैन, यावत समस्याहरू आइराखेको छ। अब यो समस्यालाई कसरी समाधान गर्ने त? समस्या त आयो, त्यसलाई चाहिँ नि होइन पुलिस लगाएर, सेना लगाएर, बन्दुक लट्ठी र बुट देखाएर मान्छेलाई कुटेर तह लगाएर थुनेर मुद्दा चलाएर समाधान गर्ने हो कि अरू नै यसको चाहिँ नि केही छ त पाटो भनेर यदि कोही कसैले सोध्न यदि चाहन्छ भने अब मेरो भिजन अनुसार हेर्ने हो भने चाहिँ यसलाई कसरी हामीले समाधान गर्न सकिन्छ त भन्दा, जे जति ऐलानीमा बसे, अब त्यो अहिले बस्या होइनन् होइन, थोरैमा पनि 20 वर्ष 15 वर्ष पहिला अगाडि बसेका छन् पहिलादेखि। त्यस्ता मान्छेहरूलाई जहाँ चाहिँ उनीहरूले अब त्यो सरकारी जग्गा हो, त्यो जग्गालाई उहिले विभिन्न दलालहरूले पनि बेचे होला, के भयो होला, त्यो तालेर पत्र बेचिँदै पनि आयो होला सायद, र त्यसरी चाहिँ नि आएको जग्गामा उनीहरूले अहिले घर बनाएर बसिरहेछन्, भोग चलन गरिरहेछन् धेरै वर्ष पहिलादेखि। फेरि थोरै छैन, एक दुईवटा छैन होइन, लाखौँ लाख जनताले त्यो खालको चाहिँ नि गरिरहेको अवस्था छ देशैभरि हेर्दाखेरि। अब त्यसरी लाखौँ जनताको घर भत्काइदिँदाखेरि खरबौँको क्षति हुने, थुप्रै तपाईँको चाहिँ नि के अरे होइन समस्याहरू झेल्नुपर्ने, देशमा चाहिँ नि गरिबी बढ्ने, गरिबहरूको सङ्ख्या बढ्ने, अब जीवनभरको कमाइ लगाएर एउटा घर बनाएको हुन्छ, त्यो घर भत्काइदिएपछि मान्छे त गरिब हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा उपाय के छ त यो समाधान गर्ने भन्दाखेरि चाहिँ त्यसरी बसेका मान्छेहरूलाई चाहिँ जति जग्गा ओगटेर बसेको त्यति जग्गा बराबरको, त्यति क्षेत्रफल बराबरको जग्गा चाहिँ सरकारले होइन सरकारी रेटमा त्यो जग्गा भोग गरेर जुन तपाईँको चाहिँ नि घर बनाएर बसेको छ त्यो मान्छेलाई सरकारले बेच्नुपर्छ, सरकारले धनी पूर्जा निकालेर दिनुपर्छ। त्यसो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेको होइन 20औं वर्ष 30औं वर्षको कमाइ पनि जोगियो र त्यो मान्छे त्यो जग्गाको धनी पनि भयो। उसले धनी पूर्जा पाइसकेपछि उसले सालैपछि मालपोत पनि बुझाउँछ होइन, र घर पनि तपाईँको चाहिँ नि घरधुरी कर उसले तिर्छ। यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो जग्गा बराबरको राजस्व बाँध्नु पर्यो सुरुमा, त्यस पछाडि वर्षै पछिको उसको मालपोत चाहिँ नि उसले तिरेको र उसको घरको तपाईँको चाहिँ नि संरचना अन्तर्गतको धुरी कर तिरेको चाहिँ राजस्वमा बाँध्दाखेरि खरबौँ खर्ब पैसा पनि तपाईँको चाहिँ नि के अरे उठ्ने हुन्छ र सालै पछि नै तपाईँको चाहिँ नि यो के हो त भन्दाखेरि राजस्वमा वृद्धि हुँदै जान्छ। त्यसरी चाहिँ सालै पछि हामीले ट्याक्स लिन सक्छौँ त्यस्ता मान्छेहरूबाट र यसरी यसको समाधान हामी गर्न सक्छौँ भन्ने आइडिया म चाहिँ नि दिन चाहन्छु। यदि सरकारले लिन चाह्यो भने यो आइडिया गर्दाखेरि राम्रो हुन्छ, होइन भनेदेखि तपाईँको त्यो होइन त्यो लाखौँ लाख जनतासँग जुधेर त्यस्तो गरेर यस्तो गरेर त्यो काम छैन। त्यसो भएको कारणले जे जति बसे बसेको र आउँदो तपाईँको अरू अरू जग्गाहरूमा चाहिँ तपाईँको चाहिँ के अरे त्यसरी चाहिँ जग्गा होइन अतिक्रमण गरेर बस्तीहरू नयाँ बस्तीहरू बस्न चाहिँ रोक लगाउँदाखेरि हुन्छ भने पुरानो जति पनि मैले भने 25 वर्ष 30-35 वर्षदेखि बसिरहेकोहरूलाई चाहिँ त्यसरी चाहिँ होइन उनीहरूलाई धनी पूर्जा दिन सकिन्छ र यसरी सरकारले अगाडि बढ्दाखेरि यो समस्या समाधान हुने म देख्छु। अन्यथा त्यही हो, पुलिस देखाउनु पर्ने, झगडा गर्नुपर्ने, भत्काउनु पर्ने, रुँदै बस्नुपर्ने, आन्दोलन गर्दै बस्नुपर्ने, आन्दोलनमा कुटाइ खाइराख्नु पर्ने होइन, ढुङ्गा हानाहान गरिराख्नु पर्ने, अनि यस्तो दङ्गा फसादमा अशान्तिमा मुलुक जहिले पनि फसिरहन्छ। यो विषयलाई लिएर म यो भन्न चाहन्छु, यहाँहरूलाई कस्तो लाग्छ? अब मेरो कुरा सुरुमा चाहिँ मन पर्दैन तपाईँहरूलाई, मलाई थाहा छ धेरै जसोलाई, जे होस् यो राज्य सत्ताको पक्षधर साथीहरूलाई चाहिँ मन पर्दैन र बिस्तारै सोच्दै जानुहोस् होइन, मैले भनेको कुराहरू गलत चाहिँ हुँदैन।
भन्न चाहन्छु। र यो आइडिया लिने भने लिनुहोला। म चाहिँ भए त्यसरी समाधान गर्थेँ, त्यसतर्फ लाग्थेँ। खरबौँको खरबौँ रुपियाँको चाहिँ तपाईँ के हो त भन्दाखेरि राजस्व सङ्कलन पनि गर्थेँ र सालै पछि ट्याक्स उठ्थ्यो नि त, त्यो मालपोत उठ्थ्यो, के उठ्थ्यो, त्यहाँबाट तपाईँको चाहिँ नि राजस्व राज्यको ढुकुटीमा दह्रो हुन्थ्यो, जसको कारणले ऋण लिइराख्नु पर्ने थिएन। त्यो छ। अब ढङ्ग छैन हाम्रो, अनि ऋणले बस भन्ने खालको भएको छ। र यसो गरौँ, चुपचाप पत्तासाफ भन्ने खालको चाहिँ नीति हामीले लिनु हुँदैन है। यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। नमस्कार। मान्छे त गरिब हुने भयो। त्यसो भएको कारणले गर्दाखेरि एउटा उपाय के छ त यो समाधान गर्ने भन्दाखेरि चाहिँ त्यसरी बसेका मान्छेहरूलाई चाहिँ जति जग्गा ओगटेर बसेको त्यति जग्गा बराबरको, त्यति क्षेत्रफल बराबरको जग्गा चाहिँ सरकारले, होइन, सरकारी रेटमा त्यो जग्गा भोग गरेर जुन तपाईँको चाहिँ नि घर बनाएर बसेको छ, त्यो मान्छेलाई सरकारले बेच्नुपर्छ, सरकारले धनी पूर्जा निकालेर दिनुपर्छ। त्यसो गरिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो मान्छेको, होइन, 20औँ वर्ष 30औँ वर्षको कमाइ पनि जोगियो र त्यो मान्छे त्यो जग्गाको धनी पनि भयो। उसले धनी पूर्जा पाइसकेपछि उसले सालै पछि मालपोत पनि बुझाउँछ, होइन, र घर पनि तपाईँको चाहिँ नि घरधुरी कर उसले तिर्छ। यसरी चाहिँ तपाईँको के हो त भन्दाखेरि त्यो जग्गा बराबरको राजस्व बाँध्नु पर्यो सुरुमा, त्यस पछाडि वर्षै पछिको उसको मालपोत चाहिँ नि उसले तिरेको र उसको घरको तपाईँको चाहिँ नि संरचना अन्तर्गतको धुरी कर तिरेको चाहिँ राजस्वमा बाँध्दाखेरि खरबौँ खर्ब पैसा पनि तपाईँको चाहिँ नि के अरे उठ्ने हुन्छ र सालै पछि नै तपाईँको चाहिँ नि यो के हो त भन्दाखेरि राजस्वमा वृद्धि हुँदै जान्छ। त्यसरी चाहिँ सालै पछि हामीले ट्याक्स लिन सक्छौँ त्यस्ता मान्छेहरूबाट र यसरी यसको समाधान हामी गर्न सक्छौँ भन्ने आइडिया म चाहिँ नि दिन चाहन्छु। यदि सरकारले लिन चाह्यो भने यो आइडिया गर्दाखेरि राम्रो हुन्छ। होइन भनेदेखि तपाईँको त्यो, होइन, त्यो लाखौँ लाख जनताकोसँग जुधेर त्यस्तो गरेर यस्तो गरेर त्यो काम छैन। त्यसो भएको कारणले जे जति बसे बसेको र आउँदो तपाईँको अरू अरू जग्गाहरूमा चाहिँ तपाईँको चाहिँ के अरे त्यसरी चाहिँ जग्गा, होइन, अतिक्रमण गरेर बस्तीहरू, नयाँ बस्तीहरू बस्न चाहिँ रोक लगाउँदाखेरि हुन्छ भने पुरानो जति पनि मैले भने 25 वर्ष 30-35 वर्षदेखि बसिरहेकोहरूलाई चाहिँ त्यसरी चाहिँ, होइन, उनीहरूलाई धनी पूर्जा दिन सकिन्छ र यसरी सरकारले अगाडि बढ्दाखेरि यो समस्या समाधान हुने म देख्छु। अन्यथा त्यही हो, पुलिस देखाउनु पर्ने, झगडा गर्नुपर्ने, भत्काउनु पर्ने, रुँदै बस्नुपर्ने, आन्दोलन गर्दै बस्नुपर्ने, आन्दोलनमा कुटाइ खाइराख्नु पर्ने, होइन, ढुङ्गा हानाहान गरिराख्नु पर्ने, अनि यस्तो दङ्गा फसादमा अशान्तिमा मुलुक जहिले पनि फसिरहन्छ। यो विषयलाई लिएर म यो भन्न चाहन्छु, यहाँहरूलाई कस्तो लाग्छ? अब मेरो कुरा सुरुमा चाहिँ मन पर्दैन तपाईँहरूलाई, मलाई थाहा छ धेरै जसोलाई। जे होस्, यो राज्य सत्ताको पक्षधर साथीहरूलाई चाहिँ मन पर्दैन र बिस्तारै सोच्दै जानुहोस्, होइन, मैले भनेको कुराहरू गलत चाहिँ हुँदैन भन्न चाहन्छु। र यो आइडिया लिने भने लिनुहोला। म चाहिँ भए त्यसरी समाधान गर्थेँ, त्यसतर्फ लाग्थेँ। खरबौँको खरबौँ रुपियाँको चाहिँ तपाईँ के हो त भन्दाखेरि राजस्व सङ्कलन पनि गर्थेँ र सालै पछि ट्याक्स उठ्थ्यो नि त, त्यो मालपोत उठ्थ्यो, के उठ्थ्यो, त्यहाँबाट तपाईँको चाहिँ नि राजस्व राज्यको ढुकुटीमा दह्रो हुन्थ्यो, जसको कारणले ऋण लिइराख्नु पर्ने थिएन। त्यो छ। अब ढङ्ग छैन हाम्रो, अनि ऋणले बस भन्ने खालको भएको छ। र यसो गरौँ, चुपचाप पत्तासाफ भन्ने खालको चाहिँ नीति हामीले लिनु हुँदैन है। यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। नमस्कार।